नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म हजुरहरूलाई पिँडालु अनि आलुको निकै नै मिठो पिरो तरकारी बनाएर देखाउने छु। मलाई त यो पिँडालुको तरकारी निकै मिठो लाग्छ। हजुरहरूलाई यो कतिको मनपर्छ कृपया कमेन्टमा लेख्नुहोला।
म हजुरहरूको हरेक कमेन्ट पढिरहेको हुन्छु।
पिँडालुको तरकारी बनाउन सर्वप्रथम मैले यहाँ लिएकी छु पिँडालु।
मैले यो पिँडालु पखालेर राखेकी छु, आलु पनि पखालेर राखेकी छु मैले। अब म पिँडालु र आलुलाई कुकरमा राखेर सिटी लाउने छु। सम्पूर्ण पिँडालु राखिसके। अब यो आलु, अब यो पानी राखेर बन्द गरेर मिडियम हाई हिटमा राखेर 2 देखि 3 सिटी लगाउँदा यो पाक्छ। यता यो पाक्दै गर्दा उता म स्वादिष्ट पिँडालुको तरकारी बनाउन चाहिने अन्य सामग्रीहरू ठिक पार्दै गर्नेछु। हेर्नुहोस् त, मजाले उसिनिसकेको छ। यो पुरा सेलाएपछि म यसलाई तास्नेछु।
अहिले चाहिँ मैले स्वादिष्ट पिँडालुको तरकारी बनाउन चाहिने सम्पूर्ण सामग्रीहरू यहाँ ठिक पारेर राखिसकेकी छु। पिँडालु यसलाई मैले ताछेर काटेर राखिसकेकी छु। आलु यसलाई पनि मैले ताछेर काटेर राखेकी छु।
अन्य चाहिने सामग्रीहरूमा लामो पारेर काटेको प्याज, मसिनो चप गरेको हरियो धनियाँ, मसिनो चप गरेको हरियो लसुन अथवा हरियो प्याज, गोलभेडा, जिरा धनियाँको धुलो, जिराको दाना, भर्खरै पिँधेको अदुवा लसुनको पेस्ट, काश्मीरी रातो खोर्सानीको धुलो। हजुरहरूसँग काश्मीरी रातो खोर्सानीको धुलो छैन भने सुकेको रातो खोर्सानीलाई मनतातो पानीमा केही बेर भिजाएर यसको पेस्ट बनाएर पनि प्रयोग गर्न सक्नुहुनेछ। नुन, लामो पारेर काटेको हरियो खोर्सानी। आज मैले यस्तो खालको लामो धेरै पिरो नहुने खालको खोर्सानी प्रयोग गर्न लागिरहेको छु। गरम मसला, बेसार, हिङको धुलो। हजुरहरूसँग यो छैन भने स्किप गर्नुभए पनि हुन्छ, र भेजिटेबल ओइल। अब बनाउन सुरु गरौँ। आज म यो तरकारी यो नन स्टिकी प्यानमा बनाउन जाँदैछु। प्यान तातिसकेको छ। तेल मैले अहिले आगो मिडियम हाई हिटमा राखिरहेको छु। तेल तातिसकेको छ। अब यो मेथी दाना र यो जिरा दाना राखेर मेथीलाई कालो नहुन्जेलसम्म पड्काइरहौँ। मेथी डढेर कालो भइसकेको छ। अब यो बेसार, प्याज राखौँ, चलाइदिउँ। नुन राखौँ। प्याज हल्का रातो नहुन्जेलसम्म चलाउँदै चलाउँदै भुटौँ। प्याज हल्का रातो भइसकेको छ। यो खोर्सानी राखौँ। खोर्सानी धेरै पिरो खालको छ भने चाहिँ थोरै प्रयोग गर्नुहोला। यो खालको खोर्सानी चाहिँ खासै पिरो हुँदैन। लसुन अदुवाको पेस्ट पनि राखौँ, चलाइदिउँ। एकैछिन चलाइदिएर काश्मीरी रातो खोर्सानीको धुलो, हजुरहरू पेस्ट प्रयोग गर्दै हुनुहुन्छ भने पनि यतिखेरै राख्नुहोला। हेर्नुहोस् त, एकदमै राम्रो देखियो। जिरा धनियाँको धुलो पनि राखौँ। 30 सेकेन्ड जति यसलाई यतिकै भुटौँ। अब भइसक्यो। गोलभेडा राखौँ। अब आगोलाई मिडियम हिटमा राखेर बीचबीचमा चलाउँदै चलाउँदै यसलाई छोपेर 3 मिनटसम्म पकाऊ। चलाउँदै चलाउँदै छोपेर पकाएको 3 मिनट भयो। हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो। आगोलाई पुनः मिडियम हाई हिटमै राखेँ मैले। 1 मिनट यसलाई यत्तिकै चलाउँदै पकाऊ। 1 मिनट भयो, चलाइदिउँ। अब अब थोरै पानी राखेर म यति पानी राख्नेछु, हेर्नुहोस् त। यो पिँडालु राखौँ। वाउ, हेर्नुहोस् त। आलु पनि राखौँ। वाउ, हेर्नुहोस् त, धेरै राम्रो देखिएको छ यो। अब यो गरम मसला पनि राखौँ र यो हिङ पनि राख्छु। चलाइदिउँ। थोरै पानी थप्छु। अब चाहिँ भइसक्यो। अब यो हरियो प्याज पनि राखौँ, सबै राखेँ मैले। र यो हरियो धनियाँ थोरै गार्निसिङको लागि राखेर अरू सबै मैले यहाँ तरकारीमा राखिसकेको छु। अब चलाइदिउँ। निकै मिठो बास्ना आइरहेको छ। हजुरहरूसँग यदि पिँडालु छैन भने आलु मात्रैको पनि यसरी तरकारी बनाउन सक्नुहुनेछ। आलु मात्रैको पनि निकै मिठो तरकारी बन्छ। 1 मिनट जति यसलाई यत्तिकै चलाउँदै पकाउँ अनि यो तयार हुन्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ जस्तो देखिएको छ। अब चाहिँ यो मजाले पाकिसक्यो, बन्द गरेँ। निकै राम्रो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। अब म यसमा सर्भ गर्न जाँदैछु। अब म यो थोरै धनियाँलाई यहाँ माथि राख्न जाँदैछु। यसरी बनाएको तरकारी तात्तातै खायो भने धेरै मिठो हुन्छ। यसलाई भात, चिउरा, रोटीसँग खान सकिन्छ। आज म यो पिंडालुको तरकारी यो भात, पापडी, कागती, हरियो खोर्सानी अनि कागतीको अचारसँग खान जाँदैछु। हेर्नुहोस् त, निकै राम्रो देखिएको छ यो।
आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीभाइ समक्ष सेयर पनि गर्नुहोला र यस्तै मिठो मिठो रेसिपीहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।